11 वर्षको रिलेसनसिप, माया भनेको यो हो, साँचो माया भनेको यो हो। 2015देखि 2026 अहिलेसम्म उहाँहरूको जर्नी देखाउँदा फोटोबाटै हेरौँ ल। फर्स्ट डेट, वाउ, त्यो नाइन्टिजको टाइपको देखिरहेछ क्या, पुरानो पहिलाको हाम्रो पापाहरूको हाम्रो बाजेहरूको पालेको जस्तो क्या, त्यो एउटा मुभी फोटोमा एउटा मुभी जस्तो देखिरहेछ क्या। एउटा पहिलो डेट, पहिलो डेटै कस्तो हुन्छ होइन, यसो मान्छेको अगाडि यसो अलिकति मान्छे हिँड्ने ठाउँतिर जस्तोतिर भेटिन्छ, अनि फोटो खिच्नु पनि अलिकति डराउँदै डराउँदै होइन, अप्ठ्यारो मान्दै लजाउँदै फोटो खिच्ने ओर्ने गर्थ्यो होइन। यो 2015को भनेको त्यस्तो पुरानो जमाना थिएन, तर पनि एउटा यो फोटोहरू हेर्दाखेरि उहाँहरूको त्यो अनुहारको एक्सप्रेसन के भन्छ, त्यो एउटा देखाउने चिज हुन्छ, जस्तो फोटोमा देखाउने, फोटो खिच्दाखेरि त्यो देखाउने आफ्नो त्यो फेस त्यो अर्कै खालको हुन्छ क्या, एक्सप्रेसन होइन, अर्कै टाइपको क्या, मजावती टाइपको होइन, सिधा सोझो टाइपको त्यति हुन्छ होइन। नेक्स्ट टाइम बुढा सुब्बा जाने बाटो अरे, टिका लगाएको छ है, कति प्यारी, फेरि कति लभली। अहिले अन्तिममा हेर्नु न, यस्तो ह्यान्डसम, यति ब्युटिफुल छ यो मान्छे नि। टिका लगाएर एउटा सिधा सोझी टाइपको, सादा जीवन उच्च विचार भनेको जस्तो टाइपको, सिम्पल, एकदमै क्युट चक्लेटी फेस पहिलादेखि नै। नेक्स्ट मान्छे भेटेटार छाता ओढेर, सायद यो गर्मीको बेला हो कि पानी झरीमा हो, अलिक राम्रो राम्रो देखिन थाल्यो अहिले यसलाई। अलरेडी मेकअपहरू केही नगर्दा पनि, ड्रेसअप केही नगर्दा पनि सिम्पल राम्रो टाइपको उहाँहरू, राम्रो र राम्रो टाइपको। अहिले अब जति दिनहरू वर्षहरू बितेको त्यति उहाँहरूको फेसहरूको चमकदार पनि देखिन थाल्यो क्या। लभली गरेर यार। एनिभर्सरी यस्तो हुन्थ्यो क्या पहिला, अब धेरै वर्ष अगाडिको पनि होइन होइन, यो आजभन्दा कति 7-8 वर्ष अगाडिको होला सायद मेरो विचारमा। एनिभर्सरी यसरी लेखेर दिने, फोटो दिने, अरे क्या गजब छ यार। फर्स्ट एनिभर्सरी बुढा सुब्बाको घरमा रहेछ यो चाहिँ 2000 कतिको त्यो राम्रो देखाएको छ यसमा चाहिँ फेरि कति राम्रो चक्लेटी फेस क्या, सेम त्यही ठाउँमा। पहिला यस्तो थियो नि त, यस्तो जस्तोतिर फोटो खिच्ने अलिक चल्ती थियो, अहिले यस्तो मूर्तिहरूसँग फोटो खिच्ने अलिक हराउँदै गयो नि त अहिले। भेटेटार चोक, वा के लभली थियो यार यो जोडी, सिम्पल त्यो समय त्यस्तो थियो यार। अहिले उहाँहरूले यति यसरी आफ्नो फोटो हेर्दा कति मजा याद पुरा यादगार हुन्थ्यो होला यो, कस्तो क्या मजा आउँछ होला क्या, आनन्द फिल हुने क्या त्यो समयको त्यो। अनि कसम मेरो पनि यस्तै गर्लफ्रेन्ड हुनु, अनि यस्तै ट्रु लभ हुनु, अनि पहिलादेखिको फोटोहरू राख्ने एउटा वातावरण हुने भएको भए अहिले म आफ्नो पनि यसरी हेर्दाखेरि कस्तो खुसी लाग्छ। तर आमामा 25को 1000वटा म्यासेज 25 रुपियाँको त्यो समयमा टिकटिकै फोन यो गरिराख्नु भएको छ अरे, स्क्रिनसट राख्नु भएको थियो उहाँले, कहीँ न कहीँ फोटो खिचेर राख्नु भएको थियो होला। साँचो माया गर्ने मान्छेले पुरा नराम्रो फोटो राख्छ क्या, त्यो क्वालिटी छ क्या उहाँहरूमा। धनकुटा, वा चक्लेटी जोडी, कति लभली यार। फोटोहरूमै त्यो एउटा मुभी जस्तो देखिने, त्यो भित्रै हेरेको जस्तो फिल भइरहेछ क्या। सप्तरङ्गी पार्क धरान, वा हँसिलो अनुहार दुईजनाको। नेक्स्ट, अरूको बिहेमा जन्ती जाँदा, अरूको बिहेमा जन्ती जाँदा यस्तो हुन्छ नि त, अहिले पनि गाउँघरतिर यस्तै हुन्छ क्या, सोल्टी सोल्टिनी अथवा आफ्नो जोडी जोडी छ भने होइन, कि त अब जन्तीको बेलामा साथी साथी छन् यसरी नै एक ठाउँमा बस्ने एकछिन होइन टाइपको हुन्छ क्या, यसो घुम्नु जाने एकछिन त्यो बेघरदेखि अलिकति पर यसो घुम्नु जाने, एउटा फोटो खिच्ने, फोटो खिच्दा पनि अलिअलि लाज लजाउँदै टाइपको फोटो खिच्ने हुन्छ होइन। कति एकदम जोडी लभली यार, एकदम लभली जोडी छ यार। चिल्ले डाँडा जाने पुल धरान 13 अरे, वा अलिक अनुहारमा अलिक चमकदार आउनु थाल्यो अलिक। अब वर्ष बित्दै गयो नि त, अब कति वर्ष, कति 2000 कतिको होला। अब विजयपुर धरान 14, सायद उहाँहरू धरानकै हुनुहुन्छ जस्तो लाग्यो, प्रायः त्यो धरान साइडतिरकै मात्रै छ। पहिला फोटो खिच्ने तरिकाहरू यस्तो थियो होइन, अहिले पनि खिच्छ। अहिले यसरी खिच्दाखेरि मान्छेलाई सुहाउँदैन, तर अलिक अर्कै हुन्छ। तर त्यो खालको त्यतिखेरको खिच्दाखेरि कति लभली देखेको क्या फोटोहरू। नेक्स्ट हरियाली पार्क धरान, सायद यो पिकनिकको बेला जानुभएको थियो के अथवा गेम खेल्नु के हो। जोडी हरियाली पार्क, वा लभली छ, चक्लेटी जोडी हो जोडी चाहिँ। सरको बिहेमा अरे, सरको बिहेमा यो जोडी चाहिँ त्यो कुनै कुनै जोडीहरू हुन्छ नि त्यो समयमा पनि लुकी छुपी होइन, के के नराम्रो काम गर्ने, हिँड्ने घुम्ने ओर्ने त्यो टाइपको। तर उहाँहरू पनि घुम्नु चाहिँ घुम्ने, भेट्नु चाहिँ भेट्ने, त्यो नराम्रो टाइपको। अनि इन्जोय पनि त्यो बबाल टाइपको हुन्छ नि, त्यो फिजिकली इन्जोयहरू गर्ने टाइपको चाहिँ त्यस्तो चाहिँ होइन रहेछ क्या। खालि नर्मली एउटा साँचो माया छ, नर्मली भेट्ने, नर्मली घुम्नु जाँदाखेरि जाने, त्यो घरबाटै सल्लाह गर्दा गएको जस्तै टाइपको क्या, मजाले त्यो टाइपको देखिन्छ क्या, सिम्पल एकदम। लोसारको बेलामा उहाँको लक्ष्मण के के छ अकाउन्ट नाम, तामाङ कल्चरलाई फलो गर्नु, सायद तामाङ हुनुहुन्छ कि तामाङ त होइन जस्तो देखिन्छ हेर्दाखेरि, यसो राई लिम्बू टाइपको देखिन्छ। विष्णु पादुका मन्दिर छेउको पुल धरान। अब यस्तो यस्तो फोटो राखिरहेको छु मसँग अहिले 6 महिना अगाडिको फोटो छैन, 6 महिना होइन कति 3 महिना अगाडिसम्मको फोटो छैन, किनभने मेरो चाहिँ भिडियोहरू बनाउनु पर्छ अनि स्पेस खालीहरू गर्नुपर्ने भएको भएर पनि हो। तर पनि छैन क्या, कति कति मान्छेहरूले राख्दो रहेछ। वा हरियाली पार्क दुईजना त्यो फेसहरू एउटै आमाले जन्माएको जस्तो क्या टाइपको, मतलब एउटै आमाले जन्माएको मान्छेहरू एउटै फेस हुन्छ नि त, उस्तै उस्तै टाइपको फेस क्या उहाँहरूको। फेरि त्यो अलिकति पोजिटिभ अलिक कसरी भन्दाखेरि हेर्दाखेरि दाजुबहिनी दिदीभाइ टाइपको जस्तो पनि देखिन्छ कि फेस एउटै आमा बाउले जन्माएको जस्तो टाइपको देखिन्छ क्या। सरस्वती बाल आश्रममा क्विज कन्टेस्ट, स्कुल कलेज घुम्नु जाँदा जहाँ जाँदा पनि एकअर्का बिना नजाने टाइपको क्या। यो चाहिँ यो अहिले अन्तिम हुन्छ क्या। होली पनि खेल्ने, कुनै पनि चिज होस्, घरदेखि बाहिर जाँदाखेरि कुनै पनि घुम्नु जाँदा होस्, बजार जाँदा जेमा पनि प्रायः आफू सँगसँगै जाने टाइपको क्या। लोसुपुल धरान 13 2022। अब सायद यो विदेश चाहिँ सुरुमा उहाँ गर्लफ्रेन्ड जानुभएको होला उहाँको, किनकि अलिक अधुरो खदाएर लाउनु भएको छ होइन, बिदा गर्नु जानुभएको थियो होला सायद। 2022मा विदेश जानुभएको रहेछ। त्यसपछि 2024मा उहाँ पनि जानुभएछ सायद, उहाँ पनि जानुभएको रहेछ। वा टोकियो पो रहेछ त ए, एकजना कोरिया एकजना टोकियो, दुईजना जापानै हो, दुईजना जापानै रहेछ। वा जोडी सेम जापानिज केटा र केटी जस्तो क्या, जापानिज जोडी जस्तो क्या। अहिले जापानमा हुनुहुँदो रहेछ। 2000 कति 24 होला है, 24 20 कतिमा डेट देखाएको छ नि। ओसाका। वाउ, सेम जापानिज केटा र केटी, जापानिजको छोराछोरी जस्तो देखिरहेछ। अहिले यस्तो हुनुहुन्छ उहाँहरू। वाउ, जापानिज मुभीको हिरो हिरोइन जस्तो यार, अति राम्रो, अति ह्यान्डसम दुईजना यार, केटा पनि ह्यान्डसम केटी पनि अति राम्रो यार। यो जोडी हेर न जोडी यार। उहाँको एउटा यस्तो यहाँ कोटी जस्तो जस्तो के छ रहेछ, त्यो कोटीले पनि दामी सुहाइरहेछ। वा, हस्बेन्ड वाइफ अहिले गर्लफ्रेन्डको जर्नीदेखि अहिले हस्बेन्ड वाइफसम्मको जर्नी एउटा फोटोबाटै एउटा मुभी हेरेको जस्तो देखियो। मलाई चाहिँ त्यो भाइब आइरहेको छ क्या, 2026मा चाहिँ उहाँहरू यस्तो हुनुहुन्छ। वा, साँचो मायालाई भनिन्छ क्या, साँचो माया। सुरुवातदेखि नै उहाँहरू घुम्न जाँदाखेरिदेखि लिने कलेजको प्रोग्राम होस्, सरको बिहे होस् होइन, गाउँमा कुनै प्रोग्राम होस्, त्यहाँदेखि लिएर विदेश जाँदा पनि विदेश सँगै त भएन होला, सकेसम्म ट्राई चाहिँ गर्नुभएको थियो होला सँगै जाने, तर अगाडि त्यतिर गर्लफ्रेन्ड बोयफ्रेन्ड थियो नि त, अगाडि पछाडि भएन नि त, अगाडि पछाडि भयो नि त। तर अन्तिममा चाहिँ नि सँगै अहिले सँगै हुनुहुन्छ। यति मलाई उहाँहरूको जर्नी पुरै थाहा छैन, हामी फोटोको आधारमा हेर्छु, तर पनि मलाई सबै थाहा भएको जस्तै क्या उहाँहरूको जर्नी चाहिँ मैले भनिदिँदैछु जस्तो फिल भएको क्या। कति त्यो उहाँ झन्डै कति 4 दिन 5 दिन अगाडि एकपल्ट देखेको थिएँ, अनि आज पनि त्यही आयो क्या उहाँहरूको फोटो फेरि सेम। उहाँले फोटोहरू मिलाएर राख्नुभएको छ सुरुदेखि अन्तिमसम्म, हाल्नुभएको थियो टिकटकमा। अनि कस्तो चाहिँ यो जोडी त अति लभली यार भनेर म भिडियो बनाएर हालिदिन्छु, उहाँहरूले हेर्नुहुन्छ हुन्न होइन, तर अति उहाँलाई म मेन्सन पनि गर्छु। म लक्ष्मण कि के छ मैले अकाउन्ट म हेर्छु, मेन्सन गरिदिन्छु। अनि माया, साँचो माया भनेको चाहिँ यो हो क्या। यो जोडी चाहिँ जहाँसम्म लाग्छ मलाई दुख बिमार भएन भने चाहिँ, यदि दुख बिमार नहोस् कहिले पनि भएन रहेछ भने यो जोडी सक्सेसफुल त्यो कपालमा त पर्नुहुन्छ हुन्छ, तर पनि त्यो लेभल अर्कै खालको लेभलमा पनि हुन्छ कि उहाँहरू। जहाँसम्म लाग्छ मलाई अहिलेसम्म धेरै नै खुसी हुनुहुन्छ एकअर्कामा उहाँहरू। यस्तो जोडी कमै मात्रामा देख्न पाइन्छ क्या अहिले, कमै मात्रामा देख्न पाइन्छ, पाइँदै पाइँदैन यस्तो जोडी, पाउँदैन पाउँदैन। हरेक महिनामा दुईचोटि तिनचोटि झगडा भएको जोडीहरू देखिन्छ, धेरै वर्ष कटाएको जोडीहरू देखिन्छ, तर हरेक वर्ष त्यो छुट्दै प्याचअप हुँदै ब्रेकअप हुँदै टाइपको जस्तो भेटिन्छ क्या। सायद उहाँहरूको यो जर्नी देख्दा चाहिँ मलाई खासै बिचबिचमा उहाँहरूको ब्रेकअपहरू भएको चाहिँ थियो जस्तो चाहिँ लागेन मलाई। अति बबाल, अति बबाल। म प्रायः मान्छेहरूको अब स्टोरीहरू जस्तो भिडियोहरू बनाएको पेमेन्ट गर्नु लाउँछु, सुरुमा पैसा तिर्नुहुन्छ मान्छेहरूले होइन, तर उहाँहरूको चाहिँ मलाई म आफैलाई बनाउनु मन लाग्यो क्या। मैले रिक्वेस्ट पनि गरेको छुइनँ उहाँहरूलाई होइन, उहाँहरूले पनि बनाउनु मलाई रिक्वेस्ट गर्नुभएको, म आफैलाई मन परेर यो बनाएको। यो जर्नी उहाँहरूको, यो लभली कपाल, लभली यो माया होइन, एकदम प्यारो फेस दुईजनाको प्यारो र प्यारी होइन। अहिले आएर मलाई लाग्थ्यो सुरु सुरुको त्यो फोटो हेर्दाखेरि यो मान्छेहरू अलिक पहिला पहिलाको फोटो हो, पछाडि पछाडि नयाँ अहिलेको फोटो पनि राखेको होला, एउटा जर्नी देखाउनु खोजेको होला, तर यो मान्छेहरू त्यो फोटो पछाडि पछाडिको फोटो देख्नुभन्दा अगाडि मैले भन्ने सोचिसकेको थिएँ क्या। तर अहिले चाहिँ यो मान्छे यति राम्रो र यति ह्यान्डसम र यति ब्युटिफुल छ मलाई थाहा भइसक्यो भन्दा हेर्दै हेर्दै गएर लास्टमा यो फोटोहरू देखेँ, आमामा अति नै राम्रो साँच्चै यार, अहिले त राम्री पनि ह्यान्डसम पनि केटा, दुईजनाको जोडी फेरि सजिलो फेस, एकदम दुईजनाको हँसिलो फेस होइन, अति यार तारिफ के गर्ने यार, अति राम्रो यार, एकदम खुसी लाग्यो। यस्तो जोडीहरू देख्दा चाहिँ अति खुसी लाग्छ मलाई यार। कस्तो जोडी मिल्दै यार, कुन चाहिँ बाबुआमाको छोराछोरी होला यार, अति भाग्यमानी यार। साँचो माया गर्ने मन राम्रो भएको मान्छेहरूको माया सक्सेस पनि हुन्छ र त्यो मान्छेहरूले अहिले पैसा पनि कमाइरहेछ, सबै कुरा भए हुँदैछ उहाँहरूको, राम्रै हुँदैछ मेरो विचारमा। एकदम फोटोहरू हेर्दाखेरि चाहिँ सक्सेस होस्, भगवान्ले सधैँभरि आशीर्वाद दिउन्, सधैँभरि उहाँहरूले पुज्ने भगवान्ले उहाँहरूलाई सधैँभरि सेभ गरून्, किनकि विदेशको ठाउँमा हुनुहुन्छ। अनि लगभग आधीभन्दा बेसी त उहाँहरूको माया सफल भइसकेको होइन, अलरेडी हजुर वाइफ भइसक्नु भएको रहेछ। अब आउने दिनहरूको जुन उहाँहरूले सोच्नु भएको छ, सपना छ उहाँहरूको होइन, यात्रा छ, त्यो यात्रा एकदमै खुसी साथ पुरा होस्। गुड लक, अनि आफ्नो राम्रो ख्याल राख्नु होला हजुरहरू। तर हेरिरह लाग्ने खालको कपाल छ एकदम यार, खुसी लाग्यो यार। अनि यो भिडियोले चाहिँ मैले मेसेज दिनु खोजेको त्यो पनि हो क्या, साँचो माया चाहिँ गर्नु पर्दो रहेछ। साँचो माया गरिसकेपछि एकजनासँग गर्ने होइन, चाहे ऊ राम्रो होस् नराम्रो होस्, जिन्दगी एकजनासँग बिताउने टाइपको यो भिडियोबाट देखिन्छ क्या। अनि म आफू पनि यो कुराहरू बिस्तारै बिस्तारै सिक्दैछु, म पनि लागु चाहिँ गरेको छुइनँ यस्तो कुराहरू होइन, तर म उहाँहरू जस्तो कपालहरू देख्दाखेरि चाहिँ खुसी लाग्छ र आफू पनि त्यस्तै त्यस्तै पाउँ जस्तो हुन्छ क्या। सिक्दैछु उहाँहरूबाट, एउटा मेसेज आज सिकेँ मैले, साँचो माया भनेको चाहिँ यस्तो र यसरी गर्नुपर्ने रहेछ, यसरी चल्नुपर्ने रहेछ, सक्सेस हुन्छ एक दिन भनेर। मायामा सक्सेस भइसक्नु भएको छ उहाँहरू, अब उहाँहरूको करियरको सक्सेस खोजी गर्दै हुनुहुन्छ, उहाँहरूको सक्सेस लगभग एउटा कमाउने बाटोमा पुग्नु भइसकेको छ उहाँहरू। शुभयात्रा छ हजुरहरूलाई। आउने दिनहरूमा तपाईँहरूको जति पनि सपना छ, जति पनि यो गरेर यसरी गर्ने भनेर प्लानहरू बनाउनु भएको छ। त्यो प्लानहरू चाहिँ सक्सेस होस् भन्दै फेरि पनि अन्तिममा शुभयात्रा।